अघिल्लो भिडियोमा चाहिँ हामीले यो हामीले एक्स सेक्सनमा हामीले यो चाहिँ हामीले सेक्सन काटेको थियौँ। आज चाहिँ हामीले के गर्छौँ भनेपछि आज हामीले चाहिँ आज वाइ डाइरेक्सनमा यो हामीले अघिल्लो भिडियोमा यो यसरी हामीले काटेको थियौँ भनेपछि आज चाहिँ हामीले वाइ डाइरेक्सन यो डाइरेक्सनमा हामीले सेक्सन काट्छौँ। र सबभन्दा पहिला त्यो गर्नलाई यसलाई हामीले सिओ कपी गरेर हामीले केही पर यता साइडमा जहाँ हाम्रो फिगर नबिग्रियोस् त्यहाँ हामीले कपी गर्छौँ। कपी गरेर यसलाई चाहिँ हामीले आरओ इन्टर गरेर हामीले चाहिँ यसलाई रोटेट गर्छौँ। कसरी अर्थो अन गरेर हामीले ट्याक्क माथितिर why direction हाम्रो सिधा माथि होस्। कसरी हुन्छ हाम्रो why direction कहाँ गयो, हामीले यसरी कसरी भयो हाम्रो यो कसो भयो, हो यस्तो भयो। अब यसलाई फेरि हामीले एकचोटि रोटेट गर्छौँ, आरओ इन्टर, यसलाई चाहिँ फेरि हामीले यतातिर हामीले कस्तो भयो, अझै भएन, यसलाई हामीले आरओ इन्टर गरेर यसलाई हामीले चाहिँ माथितिर यसरी हामीले कपी गऱ्यौँ भने हाम्रो चाहिँ यो वाइ डाइरेक्सनमा यसरी हाम्रो यो कपी भयो। त्यसपछि अब हामीले बनाउन सुरु गर्छौँ। हामीले सबभन्दा पहिला त हामीले के गर्छौँ, अब हामीले सबभन्दा पहिला हामीले प्रोजेक्सन लाइन हामीले बनाउँछौँ। एक्सएल इन्टर भी इन्टर गरेर हामीले प्रोजेक्सन लाइनहरू यहाँ क्यान्टिलिभरमा हामीले बिममा मैले अहिलेलाई लाइन वेट अफ गरेँ, यहाँनिर बिममा, यहाँनिर पनि, यहाँनिर पनि, यहाँनिर पनि र यहाँनिर पनि र यहाँनिर र यहाँनिर पनि मैले कपी गरेँ र यसलाई मैले कुनै अर्को लेयर ह्यास भन्ने लेयरमा मैले यसलाई एकछिनलाई राखेँ र मैले अब यहाँनिर चाहिँ फेरि मैले एल इन्टर गरेर मैले एउटा लाइन बनाएँ र मैले यसलाई एमए इन्टर गरेर मैले यसलाई इलिभेसन लेयरमा मैले यसलाई राखेँ र मैले करेन्ट मैले इलिभेसन राखेँ। ओ इन्टर गरेर मैले अब 130 mm मा मैले अफसेट गर्छु यो मेरो स्ल्याबलाई ओभरअल। त्यसपछि मैले टिआर डबल इन्टर गरेर यसलाई र यसलाई मैले डिलिट गरिदिन्छु र मैले माथिको भागलाई पनि मैले ट्रिम गरिदिन्छु र यो भाग मेरो चाहिँ डिलिट हुन्छ। त्यसपछि अब मैले एउटा रेक्टेङ्गल, मैले यही रेक्टेङ्गल यहाँ साइडमा एउटा रेक्टेङ्गल बनाउँछु। आरइसी इन्टर गरेर यहाँनिर मैले 230 बाई 300 को मैले एउटा रेक्टेङ्गल बनाएर यसलाई मैले सिओ इन्टर, यो हाम्रो भयो बिम भयो। अर्थो अफ गरेर मैले माथि स्ल्याबको सिधै माथि माथि सबै ठाउँमा मैले कपी गर्न सुरु गर्छु। यति हो, यति ठाउँमा कपी भयो। त्यसपछि चाहिँ मैले यो लाइनलाई मैले सिलेक्ट गरेर यसरी होइन टिआर डबल इन्टर गर्छु, यो लाइनलाई डिलिट गर्छु र यो लाइनलाई डिलिट गर्छु र यो लाइनलाई चाहिँ मैले सिलेक्ट गरेर डिलिट गर्छु र एमए इन्टर थिचेर यसलाई मैले यहाँनिर यसरी मैले चाहिँ यसलाई म्याच प्रोपर्टिज गर्छु र टिआर डबल इन्टर गरेर यो भागलाई मैले डिलिट गर्छु, यो भागलाई पनि डिलिट गर्छु र यो भागलाई पनि डिलिट गर्छु र मैले यो भागलाई पनि डिलिट गरेँ, यो भागलाई अब यो एक्स सेक्सन हामीले जसरी काटेका थियौँ यो पनि त्यसै गरी नै हो, एकदम इजी छ, टाइम धेरै लाग्छ नत्र सजिलो चाहिँ सजिलो, एकदम सजिलो छ। हामीले यसलाई डिलिट गऱ्यौँ, हाम्रो यो पनि भयो। अब त्यसपछि हामीले के गर्छौँ, अब चाहिँ हामीले अब हामीले एउटा यहाँ फेरि अब हामीले यो हाम्रो के हो, यो हाम्रो टप बार हो कि नै। अब टप बार हो भनेपछि हामीले सुरुमा टप बारै बनाऊँ। हामीले कति अफसेट गर्छौँ हामीले यहाँ हेर्छौँ। अब हाम्रो यो भयो, यो त हाम्रो उसमा भयो। अब चाहिँ हामीले वाइ डाइरेक्सनमा काट्दाखेरि हाम्रो यो चाहिँ हाम्रो डिस्ट्रिब्युसन बार चाहिँ हाम्रो लाइनमा देखिन्छ र माथितिर हाम्रो यो मेन बार चाहिँ हाम्रो गोलो गोलो हाम्रो काटेको भागमा देखिन्छ। अब हामीले चाहिँ के गर्छौँ भनेपछि ओ इन्टर गरेर 25 इन्टर गर्छौँ, क्लियर कभर माथि तल, त्यसपछि इएक्स सिङ्गल इन्टर गरेर हामीले यहाँनिर यसलाई हामीले एक्सटेन्ड गर्छौँ, सरी सिफ्ट डिसलेक्ट, यसलाई हामीले सिलेक्ट गर्छौँ र इन्टर गरेर चाहिँ हामीले यहाँनिर लम्बाउँछौँ, यहाँनिर पनि हामीले लम्बाउँछौँ, कन्ट्रोल एस गर्छौँ। त्यसपछि हाम्रो चाहिँ यो भयो हाम्रो इफेक्टिभ डेप्थ। अब हाम्रो यहाँदेखि के हुन्छ, यहाँदेखि मुनि हाम्रो कतिको बार हामीले युज गर्छौँ, हामीले चाहिँ 8को, हामीले 8को बार युज गरेका थियौँ। ओ इन्टर गरेर हामीले 8 इन्टर गरेर हामीले यति मुनि हामीले यहाँनिर चाहिँ हामीले बार हाम्रो यो डिस्ट्रिब्युसन बार भयो, यहाँनिर हाम्रो मेन बार हुन्छ। यहाँ पनि हाम्रो त्यस्तै हो, यहाँनिर पनि हामीले ओ इन्टर गर्छौँ र 8 इन्टर गरेर नै सरी ओ इन्टर गर्छौँ, फेरि इन्टर गर्छौँ, यसलाई 8 माथि गर्छौँ र यसलाई डिलिट गर्छौँ। यो हाम्रो भयो। त्यसपछि अब चाहिँ हामीले के गर्छौँ, अघि नैको जस्तै अब हामीले हाम्रो सेक्सन अघि नैको सेक्सन कहाँ छ, यहाँ छ हैन। हामीले योलाई हाम्रो यो सेन्टर यो लाइनहरूलाई हामीले कपी गरेर कपी गर्ने, copy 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 CO enter गरेर यसको मिड पोइन्टमा लिएर अनि हामीले यहाँनिर चाहिँ यसकै मिड पोइन्टमा हामीले राख्छौँ हैन। यहाँनिर राख्यौँ हामीले, यहाँनिर राख्यौँ र यसलाई चाहिँ हामीले मिड पोइन्टमै हामीले कपी गर्छौँ, मुभ गर्छौँ। हामीले कपी भन्दा पनि हामीले मुभ, यसलाई हामीले यहाँनिर हामीले मुभ गऱ्यौँ, सरी यसलाई हामीले यहाँ इन्टर गरेर यहाँदेखि हामीले यहाँनिर हामीले मुभ गऱ्यौँ। त्यस्तै हामीले यसलाई कपी गरेर एम इन्टर गरेर हामीले अर्थ अन गरेर यहाँदेखि यहाँ ट्र्याक गरेर यसलाई यहाँ मिड पोइन्टमा हामीले कपी गऱ्यौँ र यसलाई पनि हामीले यहाँ इन्टर गरेर यहाँदेखि यहाँ ट्र्याक गरेर यो मिड पोइन्टमा हामीले कपी गऱ्यौँ, कन्ट्रोल एस। त्यसपछि हामीले अब अफसेट हान्छौँ, ओ इन्टर गर्छौँ, 275 एमएम हामीले अफसेट हान्न सुरु गर्छौँ, यतातिर यतातिर र एक यतातिर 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 अनि यतातिर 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 यता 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 अनि यता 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 यता। अब चाहिँ हामीले अब हामीले यहीलाई हाम्रो यो के थियो हाम्रो यसलाई यहीलाई हामीले कपी गर्छौँ, यसलाई सिलेक्ट गर्छौँ, CO enter गर्छौँ, यहाँनिर राख्छौँ, यसको यो क्वाड्रेन्ट कहाँ छ त्यहाँनिर, अनि हामीले अर्थ अन गरेर चाहिँ यसलाई हामीले त्यहीमा हाम्रो वाइ उसमा हामीले डाइरेक्सनमा वाइ सेक्सनमा हामीले कपी गर्न सुरु गर्छौँ। हामीले हाम्रो यो चाहिँ मुनि हुन्छ। अब अघि नै हाम्रो माथि थियो, माथि थियो भने वाइ डाइरेक्सनमा चाहिँ मुनि, हाम्रो मुनि हुन्छ, हाम्रो मुनि हुन्छ, हाम्रो चाहिँ यहाँनिर हुन्छ, हाम्रो यहाँनिर हुन्छ, हाम्रो यहाँनिर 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 हाम्रो यहाँनिर हैन। हामीले चाहिँ अब के गर्छौँ भनेपछि हामीले यहाँनिर पनि हामीले अब प्रोभाइड गर्छौँ। हामीले यहीलाई हामीले अब के गर्छौँ, सुरुमा त हामीले सबलाई सिलेक्ट गऱ्यौँ। अब हामीले यसलाई हाम्रो यो सेन्टर लाइन सिफ्ट क्लिक गरेर डिलिट यस अनसिलेक्ट गर्छौँ, अनसिलेक्ट गर्छौँ, सिफ्ट अनसिलेक्ट र सिफ्ट अनसिलेक्ट, सरी सिफ्ट अनसिलेक्ट र अरू लाइनलाई डिलिट गर्छौँ, कन्ट्रोल डिलिटै गर्छौँ हामीले। यसलाई यहाँ एम इन्टर होइन, हामीले कपी गर्छौँ यो लाइनलाई सी ओ इन्टर गरेर यहाँदेखि हाम्रो यो भागको यहाँनिर हाम्रो हुन्छ। त्यसपछि अब हामीले के गर्छौँ, अब हामीले माथितिर हामीले ओ इन्टर गरेर 300 mm मा यसरी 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 हामीले कपी गर्छौँ। हामीले चाहिँ कपी होइन, हामीले चाहिँ अफसेट हान्छौँ। यसरी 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 अनि यसरी अनि यसरी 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 हैन। अब चाहिँ हामीले के गर्छौँ भनेपछि अब हामीले यसलाई हामीले प्रोजेक्सन गर्छौँ। हामीले एकैलाई हामीले यो हाम्रो बटम भयो, हामीले बटममा बनायौँ। अब चाहिँ हामीले प्रोजेक्सन गरेर टप बार हामीले बटम र हामीले कट बार र उ बारलाई हामीले चाहिँ हामीले दिन्छौँ हैन। यो हाम्रो के हो, यो हाम्रो टप बार हो, XL। अब हामीले चाहिँ कुनै अर्को लेयर हामीले ह्याच भन्ने लेयरमा हामीले XL enter V enter गरेर हामीले प्रोजेक्सन लाइन हामीले बनाउँछौँ। प्रोजेक्सन लाइन हामीले बनाउन सुरु गर्छौँ। प्रोजेक्सन लाइन बन्यो बन्यो। अब हामीले चाहिँ एकछिनलाई सेन्टर लाइनलाई हामीले अफ गर्छौँ र हामीले टप बार हाम्रो TR double enter यहाँनिर हाम्रो यो भएको, अनि त्यसपछि हाम्रो अरू कुनै हुँदैन, हाम्रो यहाँनिर हुन्छ, अनि त्यसपछि हाम्रो यहाँनिर पनि हुन्छ गल्लीको भाग यहाँ, अरू चाहिँ हाम्रो हुँदैन। अब चाहिँ हामीले के गर्छौँ, हामीले यहाँनिर हामीले चाहिँ अब कुनै अर्को लेयर वाल लेयर लिएर हामीले यहाँ पनि यो पनि हामीले प्रोजेक्सन गर्छौँ। हामीले एकछिनलाई ह्याच हामीले अफ गर्छौँ। ह्याच लेयर हामीले सुरुमा बटम रेन्फोर्समेन्ट बनाउँछौँ। इन्टर, हामीले करेन्ट लेयरलाई हामीले वाल लेयरमा एकछिन प्रोजेक्सनको लागि हामीले राख्छौँ। त्यसपछि अब हामीले XL enter, XL enter V enter गरेर टप भयो, यो बटम रेन्फोर्समेन्ट भयो। यहाँनिर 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 गल्लीको भाग, यो भाग यहाँनिर अनि यहाँनिर यो भाग हैन। यहाँनिर चाहिँ 350 350, यहाँनिर 350 500, 350, त्यहाँ 500, 350 500 हैन। बास भएको 350 र 500, यो र यसलाई मैले डिलिट गरिदिन्छु। 350 र 500 एल इन्टर गर्छु, ट्र्याक गर्छु, नै स्केप, फेरि यो गर्छु, 350 इन्टर गर्छु अनि अर्थ अन गर्छु अनि यहाँनिर यसरी बनाउँछु। त्यसपछि यहाँनिर चाहिँ मैले 500 गराउँछु, एल इन्टर गर्छु, यहाँ राखेर यता, यहाँ राखेर यता ट्र्याक गर्छु, 500 इन्टर गर्छु, यहाँनिर यसरी बनाउँछु। अनि त्यसपछि हुक बनाउन सुरु गर्छु, एल इन्टर गर्छु, रेन्फोर्समेन्ट भन्ने हामीले लेयर मैले करेन्ट लेयर बनाउँछु। अनि त्यसपछि एल इन्टर गर्छु, यहाँनिर यसरी राख्छु। अर्थ अफ चाहिँ मैले गर्न बिर्सेँ, अफ गरेँ। अनि यति चाहिँ मैले हुक निकाल्छु र यसलाई मैले CO enter गरेर मैले अरू कहाँ कहाँ प्रोभाइड गर्नु छ त्यहाँ त्यहाँ चाहिँ मैले एउटा यहाँनिर रहेछ, एउटा चाहिँ यहाँनिर रहेछ, एउटा चाहिँ यहाँनिर रहेछ, एउटा चाहिँ यहाँनिर रहेछ। हाम्रो सिद्धियो यति। अनि लास्ट हाम्रो यहाँ बाँकी छ, यहाँनिर बाँकी छ। अब हामीले यिनलाई चाहिँ MI enter गरेर अर्थो अन गरेर why enter गरेर यसरी हामीले मिरर गर्छौँ। यसलाई पनि हामीले एमआई इन्टर यहाँ क्लिक गरेर why enter गर्छ। सरी, कन्ट्रोल जेड, यो हाम्रो बिमतिरै फर्केको छ, यसलाई पर्दैन, हामीले यसलाई चाहिँ पर्छ। एमआई इन्टर, यहाँदेखि why enter, यहाँनिर why enter, बास भइगयो। एमआई इन्टर, यो पोइन्टमा क्लिक, यता क्लिक, why enter. हाम्रो अलमोस्ट भ्याइयो। हाम्रो बटम रेन्फोर्समेन्ट पनि हाम्रो सिद्धियो। अब चाहिँ हामीले के गर्छौँ, अब हामीले सेन्टर लाइनलाई अन गर्छौँ र हामीले ह्याचलाई पनि हामीले इन्टर हामीले इनेबल गर्छौँ। अनि सेन्टर लाइनलाई अझै हामीले एकछिन अफ गर्छौँ, इन्टर गर्छौँ। त्यसपछि हामीले एसएलए लिन्छौँ। अनि त्यसपछि हामीले कहाँ कहाँ हो यो राख्नुपर्ने, यो हामीले एम इन्टर होइन, हामीले सिओ कपी गर्छौँ, इन्टर गर्छौँ। यो भागमा छोपेर यहाँनिर हामीले कपी गऱ्यौँ। त्यस्तै हामीले यो भागको यहाँ सिओ इन्टर गरेर यो भागमा छोपेर यहाँनिर हामीले कपी गऱ्यौँ। त्यस्तै अब यसलाई हामीले सिओ इन्टर गरेर यसको यो चुच्चोमा छोपेर माथिनिर हामीले कपी गऱ्यौँ। त्यसपछि हामीले यो चुच्चोमा सिओ कपी गरेर यो चुच्चोमा राखेर यो चुच्चोमा हामीले कपी गऱ्यौँ हैन। यसपछि हाम्रो सिद्धियो, हाम्रो यति हो। हाम्रो टप बार पनि हाम्रो भयो, टप बार पनि हाम्रो भयो। र यसलाई र यसलाई मैले म्याच प्रोपर्टिज गरेर एमए इन्टर गरेर यसलाई एमा र एमा, यसलाई पनि एमा, यसलाई भइगयो, यसलाई। त्यसपछि मैले ह्याच भन्ने सेन्टर लाइन भन्ने लेयरलाई इनेबल गर्छु र मैले फेरि यो रडलाई कपी गर्न सुरु गर्छु। सिओ इन्टर गरेर यो भाग चाहिँ मेरो अघि नै कहाँ थियो, अघि नै जहाँ थियो त्यसको ठ्याक्कै अपोजिट हुन्छ। अघि नै मेरो यो मुनि थियो भनेपछि अहिले यो मेरो भाग, यो भाग मेरो माथि हुन्छ। यो भाग चाहिँ मेरो माथि हुन्छ भनेपछि मैले गलत सिओ कपी गर्ने बेला यो मुनिको क्वाड्रेन्टलाई चाहिँ हामीले युज गर्नु पर्यो र अर्थो अफ गरेर यहाँनिर अनि त्यसपछि यहाँनिर अनि जहाँ जहाँ यो रड हाम्रो यो टप बार काटिएको छ त्यहाँ त्यहाँ हामीले कपी गर्नुपर्छ। जस्तै यहाँ भयो, यहाँ भयो, धेरै मैले अघि नै धेरै अफसेट हानेको थिएँ, त्यही भएर त्यस्तो भयो। अब यहाँनिर पर्दैन, यहाँनिर पनि पर्दैन, यहाँनिर पर्छ, यहाँनिर चाहिँ पर्छ, यहाँनिर पर्छ, यहाँनिर पर्छ, यहाँनिर चाहिँ पर्छ, यहाँनिर पर्छ, यहाँनिर पनि पर्छ, यहाँनिर पर्दैन, यहाँनिर र यहाँनिर हैन। त्यसपछि अब चाहिँ यति भाग यति भाग डिलिट हुने भयो, अनि यति भाग डिलिट हुने भयो र यति भाग डिलिट हुने भयो, यति भाग डिलिट, अनि यतासम्मको भाग डिलिट र यो भाग पनि डिलिट।
अब चाहिँ हाम्रो यहाँनिर चाहिँ अब यसको हामीले यो गोलोको यो हाम्रो कति छ यो हामीले नाप्छौँ। यो डाया डाइमेन्सन लिनियर यहाँदेखि यहाँनिर हाम्रो 24 छ भनेपछि डाइमेन्सन लिनियर हाम्रो यहाँदेखि यहाँ कति छ 9 छ भनेपछि हामीलाई कति चाहियो अघि चाहिँ 9 25 हाम्रो क्लियर कभर हुनु पर्यो। 9 10 1 भयो 16 चाहिँ 16 mm जति चाहिँ हामी मुनि 16 mm हामीले इलिभेसन भन्नेलाई हामीले अफ, इलिभेसन भन्नेलाई एकछिन अफ गरौँ र हामीले सेन्टर लाइनलाई पनि हामीले अफ गर्छौँ। अब हामीले चाहिँ यसलाई हामीले कति मुनि राख्छौँ 16, यसलाई पनि यसलाई पनि यसलाई पनि क्लियर कभर हाम्रो पुगेन के। एम इन्टर गर्छौँ र स्पेसिफिक बेस 20लाई दिन्छौँ र 16 इन्टर गरेर हामीले यहाँनिर अर्थ अन गर्छौँ र हामीले 16 mm चाहिँ हामीले इन्टर गर्छौँ। हाम्रो 16 mm मुनि आयो। हामीले इलिभेसन हामीले चेक गर्छौँ अब आयो कि नै। इन्टर, I think so आयो। डाइमेन्सन लिनियर पास आयो, 25 mm क्लियर कभर भयो। अब यहाँ पनि हाम्रो कति हुन्छ, यहाँ पनि हामीले त्यही गर्छौँ, हामीले लिनियर 16 अब चाहिँ हामीले के गर्छौँ भनेपछि हाम्रो यो क्लियर कभर कति छ हामीले चेक गरौँ त। लिनियर यहाँदेखि यहाँसम्म 1 9 छ भनेपछि हाम्रो सेन्टरदेखि कति, सेन्टरदेखि लिनियर हैन, सेन्टरबाट चाहिँ हाम्रो 25 हुन पर्यो। अर्थ अफ गरेर हाम्रो 21 छ, 21 22 23 24 25 4 चाहिँ हामीले मुनि 4 mm हामीले मुनि गराउँछौँ। हाम्रो यहाँ कति छ, यहाँ डिएलआई लिनियर यहाँ पनि हामीले 4, हामीले यहाँ 4 तल गराउँछौँ र त्यहाँ चाहिँ हामीले माथि गराउँछौँ। अब हामीले सेन्टर लाइनलाई अफ गर्छौँ र हामीले इलिभेसनलाई पनि अफ गर्छौँ एकछिनलाई है। अनि हामीले यहाँ चाहिँ 4 mm मुनि हाम्रो 4 mm हामीले मुनितिर हामीले यसलाई यो भाग हाम्रो यो भाग हाम्रो यो भाग यो भाग हाम्रो यो भाग यो भाग चाहिँ हाम्रो याम इन्टर गरेर बेस पोइन्ट यसलाई दिएर 4 इन्टर गरेर 4 एमएम मुनि आयो। अनि यसलाई चाहिँ हामीले यो भागलाई यसलाई चाहिँ हामीले 4 हामीले माथि यहाँदेखि सरर आयो, सरर सिलेक्ट भयो, यहाँसम्म सिलेक्ट भयो। त्यसपछि यहाँदेखि फेरि सरर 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 यहाँसम्म सिलेक्ट भयो। याम इन्टर गरेर अब चाहिँ हामीले यहाँदेखि 4 इन्टर गरेर माथि, त्यसपछि हामीले सबै सेन्टर लाइन हामीले इनेबल गर्छौँ। यो यहाँनिर हुँदैन। इलिभेसन र हामीले चाहिँ यो हामीले इनेबल गर्छौँ। हामीले यो र यसलाई हामीले इन्टर गर्छौँ र हाम्रो भयो। हामीले नाप्छौँ अब हाम्रो छ कि नै त हामीले गराए अनुसार। यो सेन्टर भयो 25 हाम्रो छ, माथि पनि छ हाम्रो मुनि पनि छ। अब चाहिँ हाम्रो काम भनेको अब यति भइसक्यो, डाइमेन्सन दिने हो। डाइमेन्सन दिन त्यति गाह्रो छैन।